अन्ततः उच्च न्यायालयले पहाडको तीनवटा नगरपालिका क्षेत्रभित्र आजसम्म थाँतीमा रहिआएको नगरपालिकाको चुनाव गराउनको निम्ति 6 साताभित्र नगर मामिला प्रमुख सचिवलाई निर्देश जारी गरेको छ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। स्मरण गराइन्छ, दार्जिलिङ पहाडको तीनवटा नगरपालिका क्षेत्र खरसाङ, कालेबुङ अनि मिरिकमा चयनित प्रतिनिधिहरूको कार्यकाल सकिएर पनि चुनाव हुन सकिरहेको थिएन। सो विषयलाई लिएर पहाडको विपक्षी राजनैतिक दलहरूले बेला बखत आवाजहरू पनि उठाउँदै आइरहेको। तथापि यी तीन नगरपालिका क्षेत्रभित्र भने चुनाव गराउन पर्ने विषय लिएर कुनै पनि प्रकारको गतिविधिहरू नै थिएन। भनौँ, यी तीनवटै नगरपालिका क्षेत्रमा चुनाव गराइनुपर्छ भन्ने विषयमा कसैले पनि अघि आएर जोड लगाएका थिएनन्। कथाङ्कल कुराहरू उठिरहेका अवश्य थिए, तर यी मुद्दामाथि पहाडको विपक्षी राजनैतिक दलहरूले उति गम्भीरतापूर्वक यसलाई लिएका नै थिएनन्। भारत एउटा विशाल लोकतान्त्रिक देश हो, जुन देशको संविधानले देशभित्रको कुनै पनि व्यवस्थालाई जनताद्वारा चुनिएको प्रतिनिधिहरूले नेतृत्व गरेको हुनुपर्छ भन्ने देशको मूल मन्त्र हो। चाहे त्यो देश चलाउने प्रधानमन्त्रीको पद होस्, राज्य चलाउने मुख्यमन्त्रीको पद होस्, या फेरि पञ्चायती स्तरको व्यवस्था चलाउने कुनै पनि निकाय होस्, सबै विषयहरूमाथि जनताको निर्णयलाई नै सर्वोपरि मानिँदै आइरहेको इतिहास छ। तर दार्जिलिङ पहाडमा भने यसको परिभाषा ठिक विपरीत जस्तै छ। गत 1986 सालको गोर्खाल्यान्ड आन्दोलन यता पहाडको निम्ति लागू भएको दुईवटा स्वायत्त व्यवस्थामा पनि यस्तो प्रकारको घटनाहरू नभएको भने होइन। दागोपापको समयमा राज्य सरकारले दागोपापको व्यवस्था कसले चलाउने भन्ने विषयमा यसको प्रारम्भिक कालमा चुनाव गराए तापनि तर पछिल्लो समयहरूमा भने दागोपापको व्यवस्थामाथि कुनै चुनाव नै नगराइकन सरकारले मनोनित गरेको व्यक्तिलाई नै सत्तामा विराजमान गराई व्यवस्था नचलाएको भने होइन। यस्तै घटनाक्रमहरू गोर्खाल्यान्ड क्षेत्र प्रशासन सभा अर्थात् जीटीए, जो दागोपाप पछि पहाडमा भित्रिएको अर्को स्वायत्त व्यवस्था हो। यो व्यवस्थाभित्र पनि सरकारले मनोनित गरी राखेको व्यक्तिको हातबाट व्यवस्था सञ्चालन नभएको भने होइन। यी सबै विगतको घटनाक्रमहरूबाट स्पष्ट यो हुन जान्छ कि पहाडमा कुनै पनि व्यवस्थाको कुनै पनि निकायको चुनाव जति बेला मन लागे त्यति बेला नै गर्दा पनि हुन्छ भन्ने जस्तो वातावरण सृजना भएर गएको छ। वास्तवमा जनताले चुनेको प्रतिनिधि नै व्यवस्थामा बसेर यसको सञ्चालन गर्नुपर्ने लोकतन्त्रको परिभाषा हो। तथापि पहाडमा धेर समय नै सरकारले मनोनित गरेको प्रतिनिधिहरूले नै यहाँको निकाय व्यवस्था सञ्चालन गरेको इतिहास कसैबाट लुक्न सकेको छैन। खरसाङ, कालेबुङ अनि मिरिक नगरपालिकामा जो पहिलेको चयनित प्रतिनिधिहरू थिए उनीहरूको कार्यकाल सकेको धेरै अवधि भइसकेको थियो। ती नगरपालिका क्षेत्रहरूमा अवश्य पनि समय सीमाभित्र नै चुनाव गराइनु पर्ने थियो, तर यस्तो भएन। मनोनित व्यक्तिहरूलाई राखेर नै यी तीनवटै नगरपालिका क्षेत्रहरूको सञ्चालन भयो, जसले गर्दा जनसाधारणको जनआकांक्षाको अपेक्षाले भने जस्तो साकार रूप लिन पाएनन्। कुनै पनि व्यवस्था अथवा निकायको उसको वैध प्रकारको समय सीमा समाप्त भएपछि 6 महिनाभित्र भित्रै त्यहाँ अर्को चुनाव सम्पादन गरी त्यहाँ जनताले चुनेको नयाँ प्रतिनिधिहरूलाई लिएर व्यवस्था निकाय चलाउनु पर्ने हो। तर त्यस्तो प्रकारको अभ्यास दार्जिलिङ पहाडमा बिरले मात्र भएको आभास हुँदछ। अन्ततः जे भए पनि कोलकाता उच्च न्यायालयले जुन निर्णय दिएको छ यो स्वागत योग्य छ। आगामी 6 सप्ताहभित्र नगर विकास प्रमुख सचिवले कस्तो प्रकारको जवाब उच्च न्यायालयलाई दिनेछ यो समयले बताउला। तथापि कुनै पनि व्यवस्था या निकायको चुनाव गराइनुपर्छ भनेर यसरी न्यायालयको ढोका नै ढकढकाइरहनुपर्ने बाध्यता भने लोकतन्त्रमा कहिले नआउनुपर्ने हो। यसले लोकतन्त्रको परिभाषा कुल्चिएको कहीँ न कहीँ सन्देश अवश्य पनि जानेछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके live.
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000. We focus on making students future ready with the needs of industry.
By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.